सामुहिक बलात्कारपछि हत्या गरिएकी सुर्खेतकी 16 वर्षीया इनिशा विकलाई न्याय माग गर्दै तनहुँको सदरमुकाम दमौलीमा प्रदर्शन गरिएको छ। सोमबार निर्मल मावि र आदिकवि भानुभक्त क्याम्पसका विद्यार्थीले विकको न्यायका लागि विरोध प्रदर्शन गरेका छन्। विद्यार्थीहरूले इनिशालाई न्याय दे, पीडकलाई कारबाही गर जस्ता नारा लगाएका थिए।
इनिशालाई न्याय दे, इनिशालाई न्याय दे, इनिशालाई न्याय दे, इनिशालाई न्याय दे। दोषीलाई कारबाही गर, दोषीलाई कारबाही गर। चेली मार्नु पाइँदैन। इनिशालाई न्याय दे, इनिशालाई न्याय दे। चेली मार्न पाइँदैन। दोषीलाई कारबाही गर, हत्या हिंसा बन्द गर, नारीको सुरक्षा सुनिश्चित गर, नारीको सुरक्षा सुनिश्चित गर।
आदिकवि भानुभक्त क्याम्पस सोभि सभापति अनुप आलेले दोषीलाई कडा भन्दा कडा कारबाही गरी पीडितले न्याय पाउनुपर्ने बताउनु भएको छ।
नेपाली चेलीको लागि र एउटा विद्यार्थी साथीको लागि हाम्रै साथी हुनुहुन्छ उहाँ। यो आवाज चाहिँ हामीले हाम्रो सरकार कानुन विरुद्ध पनि हुनेछ, किनकि अहिले जुन कानुन बनेको छैन र बनेको कानुन पनि लागू भएको छैन। हामीलाई त्यो कानुन लागू होस् अबबाट भनेर हामीले चाहिँ आवाज उठाउनका लागि आज सबैजना जम्मा भएका छौँ।
केही दिनअघि सुर्खेत वीरेन्द्रनगरका 16 वर्षीया इनिशा बलात्कारपछि हत्या भएको थियो।